सजिलै जस्तै अहिले मिडियामा आएको कुरा जस्तै श्रीपेच चोर्न आयो, चोरेर लाने प्रयास भयो भनेदेखि त्यो प्रयास पनि विफल भने हाम्रो सुरक्षाकर्मी, हाम्रो स्टाफ र यो त्यो सुरक्षा घेरामा बसेको चिजलाई त्यस्तो चाहिँ चोर्न नै आएको चाहिँ हामी चाहिँ मान्दैनौँ। उसले चाहिँ त्यो खुकुरी र सजाउने सामान राखेको सोकेसमा मैले भने खुकुरी पनि थियो, त्यो फुटाएर त्यो खुकुरी निकाल्ने कोसिस गरे अनुसार चाहिँ उसले श्रीपेच राखेको बुलेट प्रुफ बक्समा हान्थ्यो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। मलाई जे गर्छस् गर, मलाई डर लाग्दैन, म चाहिँ अब यो श्रीपेच एकचोटि लाउने हो, लाउने भनेर चाहिँ म आएको हो भनेर भन्ने जस्तो कुरा चाहिँ उसले गरेको रहेछ। अब यो समाचार कसरी गयो भन्दाखेरि यो विषयमा चाहिँ हामी पनि अचम्मित छौँ।
नारायणहिटी सङ्ग्रहालयभित्र राखिएको राजाको श्रीपेच चोर्ने प्रयास भयो भनेर खिमबहादुर घरतीलाई यतिखेर नियन्त्रणमा लिएको छ र यसै विषयमा विभिन्न किसिमका टीका टिप्पणीहरू सामाजिक सञ्जालमा भइरहेको अवस्थामा यथार्थ के हो त भनेर हामीले बुझ्ने निकै प्रयास गरिरहेका छौँ र यतिखेर हामी के हो त यथार्थ भनेर बुझ्नका लागि नारायणहिटी दरबार सङ्ग्रहालयभित्र आएका छौँ र हामी यहाँका सूचना अधिकारीसँग यथार्थ कुरा बुझ्ने जमर्को गरेका छौँ। तपाईँहरूले यो भिडियोलाई हेर्नुहोला र यथार्थ के छ भन्ने कुरा बुझेर मात्रै सामाजिक सञ्जालमा टीका टिप्पणीहरू राख्नुहोला भन्न पनि चाहन्छौँ। र हामीसँग कुराकानी गर्नको लागि सूचना अधिकारी बुद्धिबहादुर गुरुङ हुनुहुन्छ। सम्पूर्ण मिडियामा एकसाथ स्वागत गर्नुहुन्छ।
धन्यवाद।
जस्तो भनौँ न, श्रीपेच चोर्ने प्रयास भयो भनिसके पछाडि एउटा टाउकोमै पनि अलिकति भनौँ न सुरक्षा निकायहरूको कमजोरपन हो कि भन्ने कुराहरू जुन सामाजिक सञ्जालमा आइरहेका छन्, यथार्थ के थियो? ती व्यक्ति खिमबहादुरले श्रीपेच चोर्ने प्रयास नै गरेका थिए अथवा के थियो? त्यहाँभित्रको वातावरण अलिकति बताइदिनुहोस् तपाईँ।
अब त्यो दिनमा जुन घटना घट्यो, त्यो खिमबहादुर घरती भन्नेले जुन श्रीपेच राखेको कक्षमा घटना घटाएको थियो, त्यो घटना चाहिँ घट्दाखेरि भनौँ न त्यो दिनमा चाहिँ हाम्रो त्यहाँ स्ट्यान्ड बाई नेपाली सेनाको सुरक्षाकर्मीहरू चाहिँ हाम्रो 5जना स्ट्यान्ड बाई श्रीपेच राखेको कक्षमा र हाम्रो कर्मचारी साथीहरू 2जना पनि त्यहाँ स्ट्यान्ड बाई ड्युटी बस्नुहुन्छ। अनि त्यो अब खिमबहादुर घरती चाहिँ यहाँ टिकट लिएर आएको मान्छे, त्यो चाहिँ टिकट लिएर आउने त हाम्रो हजारौँ सङ्ख्यामा हुन्छ हेर्न आउने दर्शकहरू। अब त्यसमध्येमा खिमबहादुर घरती पनि परेको हुनाले अब सबैलाई निगरानी गर्न नसके पनि उसले चाहिँ अलिकति यता अगाडि पनि टिकट हाम्रो इन्ट्री गर्ने ठाउँमा पनि अलिकति भनौँ त्यस्तै किसिमको गतिविधि देखाएको भन्ने कुरो चाहिँ थियो साथीहरूको। तर सामान्य रूपले त्यसरी हेर्दाखेरि चाहिँ खास त्यस्तो मान्छे चाहिँ पछि भित्र हेर्दै आउँदाखेरि अरू ठाउँमा चाहिँ त्यस्तो कुनै त्यस्तो नदेखेको र अनि श्रीपेच राख्ने ठाउँमा श्रीपेच कक्षमा जाँदाखेरि चाहिँ उसले एक्कासी त्यहाँ चाहिँ धेरै दर्शकहरू पनि नभएको, एक दुईजना दर्शकहरू भएको र एक दुईजना दर्शकहरूलाई चाहिँ हाम्रो साथीहरूले चाहिँ त्यो श्रीपेचको बारेमा ब्रिफिङ गरिरहँदा त्यो राखेको श्रीपेच राखेको पूर्वपट्टिको सोकेसमा सजाएको भाँडाकुँडा र त्यसमध्येमा एउटा चाहिँ खुकुरी सजाइ राखेको थियो। त्यहाँ चाहिँ मुड्कीले हानेर फुटाएपछि चाहिँ त्यहाँ हाम्रो सुरक्षाकर्मी र हाम्रो साथीहरू सब एलर्ट भइसकेपछि उसलाई नियन्त्रणमा लिएको हो।
भनेपछि जस्तो बाहिर नि एउटा श्रीपेचमाथि नै बुलेट प्रुफ राखिएको सिसा नै फुटेको छ भन्ने किसिमको सञ्जालले एउटा चर्चा गरिरहेको अवस्थामा श्रीपेचमाथि चाहिँ उनको प्रहार थिएन के छ?
थिएन, त्यो थिएन। त्यो मैले अरू मिडियाहरूलाई पनि भनेको छु भन्नु चाहिँ उसले चाहिँ त्यो खुकुरी र सजाउने सामान राखेको सोकेसमा मैले भने खुकुरी पनि थियो, त्यो फुटाएर त्यो खुकुरी निकाल्ने कोसिस गरे अनुसार चाहिँ उसले श्रीपेच राखेको बुलेट प्रुफ बक्समा हान्थ्यो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। तर उसले त्यो उसको चाहिँ फेरि अब त्यसरी हाने पनि त्यो श्रीपेच राखेको बुलेट प्रुफ बक्स चाहिँ त्यस्तो खुकुरीले हान्दैमा फुट्ने खाले बक्स चाहिँ होइन। त्यो बुलेट प्रुफ बक्स भनेको तपाईँको अब पावरफुल बुलेटले हान्दाखेरि पनि स्क्र्याच मात्रै हुने, त्यसो चाहिँ छर्लामा अरू सिसा फुटे जस्तो फुट्ने किसिमको सिसा पनि होइन। तर उसले त्यो उसको इन्टेन्सन चाहिँ खुकुरी निकालेर हान्ने थियो कि जस्तो पनि लाग्छ, तर त्यो उसले हान्नु पाएन। तर बाहिरको मिडियामा चाहिँ बाहिरबाट खुकुरी लिएर गएर चाहिँ अनि त्यो श्रीपेच राखेको बक्समा हानेको भन्ने कुरा समाचारहरू चाहिँ मिथ्या समाचारहरू हो।
त्यो चाहिँ अब यहाँको वस्तुस्थिति नबुझिकन लेखेको, मिडियाहरूले लेखेको चाहिँ यो चाहिँ गलत कुरा हो।
जस्तो भनौँ न त्यो जहाँ उनले चाहिँ भनौँ न अब तपाईँको भनाइअनुसारलाई हामीले हेर्ने हो भने यथार्थ कुरा त अझै पनि हामी त्यहाँ गएर बुझ्छौँ के छ त्यहाँको अवस्था भनेर। जस्तो भनौँ न राइट साइडमा चाहिँ श्रीपेच राखिएको छ, लेफ्ट साइडको जुन त्यो सोकेसमा राखिएको खुकुरीको जुन राखेको ठाउँ चाहिँ सिसा फुटायो भन्ने कुरा आयो नि होइन। जब उहाँलाई नियन्त्रणमा लिइसके पछाडि ती व्यक्ति के भन्दै थिए अथवा भनौँ न म होइन म श्रीपेचमै प्रहार गर्छु अथवा होइन के कुराहरू भएको थियो त्यहाँ, केही कुराहरू याद छ कि अथवा के छ?
त्यो चाहिँ उसले भनेको रहेछ। अनि हाम्रो नेपाली सेनाका सुरक्षाकर्मी साथीहरू र हाम्रो साथीहरूले चाहिँ उसलाई नियन्त्रणमा लिइसकेपछि अनि मलाई ऊ चाहिँ छटपटायो, उसलाई चाहिँ नियन्त्रण लिने क्रममा चाहिँ छटपटाएपछि मलाई जे गर्छस् गर, मलाई डर लाग्दैन, म चाहिँ अब यो श्रीपेच एकचोटि लाउने हो, लाउने भनेर चाहिँ म आएको हो भनेर भन्ने जस्तो कुरा चाहिँ उसले गरेको रहेछ।
भनेपछि यो हिसाबले हेर्दा इन्टेन्सन हुनसक्ला खुकुरी निकालेर श्रीपेचतिर प्रहार गर्ने प्रयास गर्थे कि भन्ने कुरा जस्तो चाहिँ देखिन्छ।
त्यो चाहिँ देखिन्छ, तर सम्भव छैन। त्यो चाहिँ अब जस्तो नर्मली हामी जस्तो मान्छेहरूले यहाँको वस्तुस्थिति बुझ्नेले, जस्तो कि श्रीपेचमा चाहिँ बुलेट प्रुफ बाक्साभित्र राखेको छ श्रीपेचलाई भन्ने कुरा बुझ्ने मान्छे र बुझ्ने मान्छेले त त्यो प्रयास गर्दैन, प्रयास गरे पनि सम्भव पनि छैन। र केही थाहा नहुने भनेको कि बच्चाहरूले कि चाहिँ मेन्टली केही अब उसको चाहिँ असर भएको मान्छेहरूले मात्रै त्यस्तो प्रयास गर्ने हो, होइन भने चाहिँ त्यो सजिलै जस्तै अहिले मिडियामा आएको कुरा जस्तै श्रीपेच चोर्न आयो, चोरेर लाने प्रयास भयो भनेको चाहिँ त्यो प्रयास पनि गऱ्यो भने हाम्रो सुरक्षाकर्मी, हाम्रो स्टाफ र यो त्यो सुरक्षा घेरामा बसेको चिजलाई त्यस्तो चाहिँ चोर्न नै आएको चाहिँ हामी चाहिँ मान्दैनौँ। प्रहरी चाहिँ होइन, नेपाली सेना हो। हाम्रो त्यहाँ भएको भित्र चाहिँ सुरक्षा दिने जुन सुरक्षाकर्मीहरू छ त्यो चाहिँ हाम्रो नेपाली सेनाको हो। अब हामीले अब मैले अघि नै भनिहालेँ, हाम्रो यो सङ्ग्रहालय अवलोकनको लागि दिनमा हजारौँ व्यक्ति आउँछ अनि हजारौँ चाहिँ अवलोकनकर्ताहरू आउने भएको हुनाले उनीहरू सबै टिकट काटेर आएको हुन्छ। अब सबैको मनस्थिति हामीहरू कर्मचारीले पनि बुझ्नलाई गाह्रो हुन्छ, को को कुन इन्टेन्सनमा आएको छ भन्ने कुरो हामीहरूलाई पनि गाह्रो छ। बाइचान्स कसै कसैले त्यस्तो फरक गतिविधि देखायो भने हामी हाम्रो टिकट इन्ट्री गर्ने ठाउँबाट नै हामी उहाँहरूलाई चाहिँ हामी फलो गर्छौँ, उहाँहरूलाई हामी निगरानीमा राख्छौँ। तर त्यो अस्तिको स्थितिमा चाहिँ अब त्यस्तो फरक पनि देखेको जस्तो चाहिँ अब भएन। र अब यो मान्छेले श्रीपेच राखेको बक्सै फुटाउन आएको भन्ने कसैले अब हामी भनौँ न स्टाफ, हाम्रो स्टाफले पनि थाहा हुँदैन, हजारौँ सङ्ख्यामा त्यहाँ बस्ने सुरक्षाकर्मीलाई पनि त यसले यही गर्नु आएको छ भन्ने कुरो त थाहा हुँदैन। त्यस कारणले ऊ आयो, हेऱ्यो, हेर्दै थियो, एक्कासी चाहिँ उसले त्यो श्रीपेचमा नभई श्रीपेचको साइडमा राखेको सोकेसमा हेरेका। त्यसपछि त नियन्त्रण लिइहाल्यो नि, नियन्त्रणमा लिइहाल्यो नि हाम्रो स्टाफ र सुरक्षाकर्मीले चाहिँ। अनि हामीले चाहिँ यस विषयमा के विचार गरौँ भने हामी जस्तो तपाईँ हामी जस्तो चाहिँ नर्मल मान्छे चाहिँ होइन कि होइन कि होइन, होइन नै भनौँ न, हजारौँको सङ्ख्यामा आउँछ, एउटाले चाहिँ त्यस्तो देखाउँछ भनेदेखि उसको मनस्थिति हजारौँ आउने दर्शकहरूभन्दा त अलग्गै भयो। त्यस कारणले उसलाई हाम्रो बुझाइमा पनि उसको मनस्थिति अथवा केही उसको दिमागमा केही असर अथवा चाहिँ उसको मनस्थिति नर्मल मान्छेको जस्तो होइन कि जस्तो भन्ने हामीले पनि चाहिँ अनुमान चाहिँ गरेका छौँ।
जस्तो भनौँ न हामीले जब सामाजिक सञ्जालमा न्युजहरू आउन थाले, समाचारहरू आउन थाले, त्यहाँ पढ्दाखेरि र तपाईँले जुन यथार्थ कुरा भन्दाखेरिको अवस्थामा भनेको धेरै कुराहरू मिलेको छैन। जस्तो तपाईँले यथार्थ कुरा भनिरहनु भएको छ, श्रीपेचमाथि प्रहार भएन होइन, त्यो चाहिँ सोकेसमा रहेको खुकुरीको जुन राखेको सोकेसको सिसा फुटाइएको हो भनिरहँदा अर्कोतिर सामाजिक सञ्जालमा न्युजहरू चाहिँ आयो कि होइन श्रीपेचमाथि नै प्रहार थियो भनिरहँदा नि यसरी गलत सूचना चाहिँ कसरी प्रवाह हुन्छ अथवा सम्बन्धित निकायसम्म नबुझिकन चाहिँ किन यसरी बाहिर लेखिन्छ होला अथवा कसरी चाहिँ यो कुराहरू बाहिर गयो होला, तपाईँलाई चाहिँ के लाग्छ आफ्नो हिसाबले?
अब यो समाचार कसरी गयो भन्दाखेरि यो विषयमा चाहिँ हामी पनि अचम्मित छौँ। हामीले जुन घटना घट्यो त्यो घटना चाहिँ हाम्रो दर्शकहरू अब ले पनि सकेसम्म नथाहा पाओस्। यहाँ चाहिँ हेर्न आएको उहाँहरूले चाहिँ केही ज्ञान लिन आउनुभएको चाहिँ अब दर्शकहरूलाई त्यो घटना थाहा पायो भने अब खुकुरी सुकुरी के के भनेको छ होइन, त्यो थाहा पायो भने उनीहरू अलिक त्रसित हुन्छ कि उनीहरूको मनोभाव अलिक चेन्ज हुन्छ कि भन्ने किसिमले चाहिँ हामीले उहाँहरूलाई समेत नभनिकन हाम्रो चाहिँ जुन रुट हो त्यो रुटलाई त्यो घटना भइसकेपछि हामीले 5 मिनटभित्रमा रुट चेन्ज गरेर उहाँहरूलाई चाहिँ श्रीपेच कक्षतिर नलगिकन हामीले एकैचोटि श्री सदन अवलोकन गरेर आउनुहोस्, त्यसपछि चाहिँ हामी अलिकति टेक्निकल समस्या भयो, हामी श्रीपेच चाहिँ तपाईँहरूलाई श्री सदन अवलोकनपछि चाहिँ देखाउनेछौँ भनेर उहाँहरूलाई हामीले त्यो रुटै चेन्ज गरेर हामीले त्यसरी पठाएको थियौँ। र त्यसको 15 मिनटभित्रमा हाम्रो अब त्यो घटना भइसकेपछि अब सानो भए पनि ठुलो भए पनि घटना भयो। घटना भएपछि चाहिँ हामीले अब त्यहाँ सुरक्षामा बस्ने सुरक्षाकर्मीहरू र हाम्रो अब बाहिरी लेयरमा नेपाल प्रहरी हुन्छ, नेपाल प्रहरीको चाहिँ त्यहाँको प्रतिनिधि, हाम्रो प्रतिनिधि बसेर चाहिँ मुचुल्का उठाएर हामीले 15 मिनट जति त्यो टाइम लाग्यो होला खासमा। तर त्यो मुचुल्का उठाइसक्नुभन्दा पनि अगाडि चाहिँ बाहिर मिडियामा, अनलाइन मिडियामा यो चाहिँ समाचारहरू चाहिँ प्रसारण भइसकेको रहेछ। तर त्यो प्रसारण भएको समाचारहरू चाहिँ बिना आधारको, अब यस्तो पनि सुनियो कि कुनै कुनै त्यो मिडियाहरूमा चाहिँ बाहिरबाट खुकुरी लिएर चाहिँ आएर चाहिँ श्रीपेच राखेको बक्समा चाहिँ प्रहार भयो, श्रीपेच चाहिँ निकाल्ने कोसिस भयो भन्ने किसिमको यो समाचारहरू चाहिँ मिथ्या समाचार हो। यो चाहिँ यसरी चाहिँ यहाँको वस्तुस्थिति भएको त मैले तपाईँलाई भनिहालेँ, यहाँ भएको खासमा के हो त्यो अनुसार नभइकन बाहिरबाट चाहिँ हतियार ल्याएर खुकुरी ल्याएर चाहिँ जुन अब बुलेट प्रुफ बक्समा प्रहार गरेर चोर्ने प्रयास गर्यो भने जस्तो यो कुराहरू चाहिँ अब हामीले त सोच्दा पनि सोचेका थियौँ र त्यहाँ भएको घटना पनि होइन। र त्यो यहाँको वस्तुस्थिति नबुझिकन कसरी त्यहाँ चाहिँ मिडियामा, बाहिर मिडियामा गयो भने हामीलाई पनि थाहा भएन। तर यस्तो किसिमको समाचारहरू बिना आधारका भनौँ न, बिना आधारको भएको एकातिर छ, एकातिरको समाचार भएको एक किसिमको घटना भएको छ, अर्को किसिमको घटनाको बारेमा चाहिँ समाचारहरू प्रेस भनौँ न सम्प्रेषण हुँदाखेरि हामीले त अब हामी त अचम्ममा नै पऱ्यौँ। र यस्तो समाचारहरूले चाहिँ वास्तविक जुन घटना घटेछ त्यस्तो घटनाहरू चाहिँ ओझेलमा पर्न पनि सक्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा छ।
भनेपछि यथार्थ कुरो नबुझिकन अलिकति बाहिरी रूपमा चढाइ बढाइ गरियो, जसले गर्दाखेरि तपाईँहरूलाई पनि अलिकति असर पर्छ भन्ने किसिमको तपाईँको कुरा छ होइन?
हजुर, असर त परिहाल्छ नि। हामी पनि राज्यको एउटा निकाय हौँ। यत्रो दरबार, यत्रो भनौँ न यो एउटा ऐतिहासिक शाहवंशीय ऐतिहासिक सँग सम्बन्धित यो दरबारलाई चाहिँ हामीले रेखदेख गरेर बसेका छौँ। यसमा भएको सानोतिनो सामान वस्तुहरू पनि ऐतिहासिक वस्तुहरू हुन्। यसको सुरक्षा त हामी बसेका छौँ, यसको रेखदेखमा हामी बसेका छौँ। त अब श्रीपेच जस्तो ठाउँमा त्यस्तो चाहिँ भयो, घटना भयो, तर बाहिर भने जस्तो घटना त होइन। त्यही पनि अब हामीहरूलाई त जिम्मेवारी त छँदैछ नि, पहिलादेखि नै थियौँ, जिम्मेवारी थियौँ। अहिले पनि अब हामी चाहिँ यसलाई योभन्दा बढी हामीहरू पनि सजग हुन्छौँ भन्ने हुनेछौँ भन्ने चाहिँ हामी चाहिँ यसो छलफल गरेर हामी चाहिँ त्यतातिर चाहिँ लागेका छौँ।
हामी लगभग अन्त्यमा छौँ। अब यथार्थ कुरो त तपाईँले बताइसक्नुभयो। अब भनौँ न धेरै दर्शकले हेरि पनि रहनु भएको छ, कति दर्शक हिजोका समाचारहरूका पछि दौडिनु भएको थियो। आजबाट तपाईँका कुराहरूलाई सुनिसकेपछि पक्कै पनि उहाँहरूले पनि एउटा भनौँ न यथार्थ के रहेछ भन्ने कुराहरू बुझ्नु पनि हुन्छ होला। अब अन्त्यमा पनि छौँ। जस्तो अब अहिले चाहिँ उहाँलाई जस्तो भनौँ न खिमबहादुर घर्तीजीलाई चाहिँ कसरी केस अगाडि बढेको छ अथवा कसरी उहाँलाई जिम्मा लगाउनु भएको छ, के छ अन्त्यमा चाहिँ अलिकति त्यो बताइदिनु।
त्यो दिनमा हामीले चाहिँ अब प्रहरी, यहाँको प्रहरी प्रतिनिधि र सुरक्षा त्यहाँ नेपाली सेनाको सुरक्षाकर्मी हुनुहुन्छ, उहाँको प्रतिनिधि र हाम्रो प्रतिनिधि बसेर चाहिँ मुचुल्का उठाएर उहाँलाई चाहिँ हामीले अनि दरबार मार्ग प्रहरी प्रभाग दरबार मार्गमा बुझाएका हौँ। र त्यसपछिको अब उसको स्थिति के हो, को हो, के हो भन्ने त प्रहरीको अब अनुसन्धानबाट थाहा भइहाल्छ होइन। हामीले बुझाउँदाखेरि चाहिँ त्यसरी मुचुल्का उठाएर हामी रोभरमा बसेर चाहिँ हामीले प्रहरीलाई बुझाएका हौँ त्यो दिन।
हस्, यहाँको अमूल्य समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।